यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले यतिखेर करको दर हेरफेर विवादमा तानिएका छन्। विपक्षीहरू संसदमा आवाज उठाइरहेका छन्, उनको माथि छानबिन समिति बनाएर छानबिन गरिनुपर्दछ। तथापि डाक्टर स्वर्णिम वाग्ले यसको इन्कार गरिरहेका छन्। छानबिन समितिबाट आफूमाथि छानबिन नगराउनका निमित्त उनले पहल गरिरहेका छन् भने उता करको दर हेरफेर विवाद उठिसकेपछि यतिखेर प्रधानमन्त्री र आफूलाई वित्तीय अपराधीहरूले घेराबन्दीमा पारेको भन्ने अभिव्यक्ति दिइरहेका छन् अर्थमन्त्री डाक्टर वाग्ले। आखिर यो मुलुकमा वित्तीय अपराधीहरू को को हुन्, वित्तीय क्षेत्रमा के कस्ता खालका अपराध हुने गर्दछ, यस अगाडि पनि अर्थ मन्त्रालयमा यसरी करको दर हेरफेर सम्बन्धमा विभिन्न कुराहरू आउने गरेको थियो। कहिले मुसाले सीसीटीभी क्यामेराको तार काट्यो भन्ने खालको कुराहरू बाहिर आउँथे भने अहिले करको दर हेरफेर विवादलाई अब कसरी सल्टाउनु पर्दछ, यसको चुरो कुरो के हो, साँच्चै मुलुकमा वित्तीय क्षेत्रमा कस्ता कस्ता अपराध अथवा कस्ता कस्ता खालका विकृतिहरू छन्, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर अर्थविद डाक्टर चिरञ्जीवी नेपाल। नमस्कार, कार्यक्रममा स्वागत छ।
धन्यवाद सुशीलजी।
यो मुलुकमा वित्तीय अपराधीहरूको जालै रहेछ भनेर अर्थमन्त्रीले खुलाइरहनु भएको छ होइन? अब फेरि अर्थ मन्त्रालयले नेतृत्व गर्ने होला, पटक पटक फेरि विभिन्न खालको आरोप लाग्ने गर्छ। योभन्दा अगाडि जनार्दन शर्मालाई पनि होइन सीसीटीभी फुटेजको तार मुसाले काट्दैछ भन्न बाध्य भए उनी, किन भए होइन? अहिले फेरि आशा गरिएको भनिएको अर्थमन्त्रीको हालत यो भइराखेको छ, छानबिन समिति बनाऊ भन्छन् विपक्षीहरू, उनी इन्कारी गरेर बसिरहेका छन् होइन? के हो यो? हामी बुझ्दैनौँ कि सामान्य मान्छे यो अर्थतन्त्र अर्थशास्त्र शास्त्र होइन, यो अब के भइरहेछ के?
यो अर्थतन्त्र सम्बन्धी यो यहाँ मात्रै होइन, संसारभरि नै समस्याहरू आइरहन्छ। किनभने ढुकुटीको सञ्चालन गर्ने जो मुख्य मान्छे हुन्छ अर्थ मन्त्रालय, फाइनेन्स मिनिस्ट्रीकोलाई सबले टार्गेटै गरेको हुन्छन्। नेपालको सन्दर्भमा पनि त्यही हो। तपाईँलाई भन्दाखेरि उसले तपाईँलाई इन्डियाको दिएन होइन, भित्र मलाई भए जस्तो लाग्दैन कि उहाँले स्पष्ट रूपमा भनेको हुनाले, स्पष्टै रूपमा, जबकि स्पष्ट रूपमा कुनै गलत छैन, गरेको छैन, यो होइन भने होइन, यो के छ भनेर भन्दा आरोप लगाउनेले त अब नेपालमा तपाईँलाई भगवान्लाई त नछोड्ने ठाउँमा छ नि।
देखिने कुरो मात्रै हो कि त्यो भित्र पनि केही छ? त्यो उहाँले भन्ने हो त, आरोपीले त जे नि भन्छ नि।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दा तपाईँलाई उदाहरणको लागि पी चिदम्बरमको बजेट इन्डियामा ऊ त्यो सुद्धा पनि ड्रिम बजेट भनिन्थ्यो, त्यसमा पनि विपक्षी लगायत पब्लिकले कुरा उठाउनु त छँदैछ र त्यसमा पनि अहिलेको बजेट के छ अलिकति फरक तरिकाको आयो, जसले गर्दाखेरि हिजोको जस्तो चाहिँ तपाईँको राहत भत्ता लगायतका चाहिँ नि मिना लगायतका कुराहरू चाहिँ नि यसले धेरै कमै राखेको हुनाले र हिजोको बजेटमा चाहिँ तपाईँको दर्जनौँ ठाउँमा सहकारी मात्रै राखेर लिएर आइन्थ्यो भन्दा अहिलेको बजेटमा चाहिँ नि सूचना प्रविधि मात्रै को कुराहरू लिएर आएर सूचना प्रविधिको प्रयोगबाट आर्थिक रूपान्तरण गर्ने भनेर यो बजेटले अलि फरक लिएर आएको र मध्यम वर्गलाई यसले टार्गेट गरेको हुनाले त्यसले गर्दा अब न्यून वर्ग चाहिँ नि यसले च्यापुवामा चाहिँ नि पर्दाखेरि र हिजो काङ्ग्रेस एमाले माओवादीले त न्यून वर्गमा बढी बजेटहरू लिएर आए र उसलाई आकर्षण गरेर लिएर आएको थियो भने कार्यान्वयनको पक्ष एउटा थियो, कार्यान्वयनतिर नजाउँ अहिले, तर कार्यान्वयनको पक्ष एउटा थियो, उनीहरूले त वाह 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 पाउँथे, तैपनि विरोध त भइरहेको थियो। त्यो एउटा पाटो छ भने अर्को पाटो के हो भन्दा नेपालमा अर्थमन्त्री जति पनि भए सबै केही न केही यो विवादमा परेका छन्। योभन्दा अगाडिको विष्णुजीको पनि अर्थ मन्त्रालयमा विष्णुजीको बेलामा पनि एसएमएस होइन,
समस्या कसको? अर्थ मन्त्रालयको, अर्थमन्त्रीको अथवा वित्तीय अपराधमा संलग्नहरूको कसको हो समस्या चाहिँ?
यो तपाईँलाई भन्दाखेरि अब एक किसिमले समस्या सबैको हो, राजनीतिक दलको पनि हो। वित्तीय अपराध भन्ने बित्तिकै त अब यसलाई मन्त्रालयमा करका दरहरूलाई भनसुन गरेर चेन्ज गर्न पाइन्छ भने कसले गर्न चाहँदैन त, जसले पनि गर्न चाहन्छ।
सुन्नुहोस् अब, ओ तर शङ्काको सुई अर्थमन्त्रीतिर किन भने घटना विवरण हेरौँ है त।
त्यसले गर्दाखेरि सधैँ नै होइन, तपाईँले बुझ्यो भने
जेठ 15 गते बजेट आयो, सोही दिन बजेटसँग आश्रित केही विधेयकहरू प्रतिनिधि सभामा टेबल गर्नुभयो अर्थमन्त्रीले।
आर्थिक विधेयकका के अस्पष्ट, तर आर्थिक विधेयकमा के अस्पष्टता भयो, भाषिक त्रुटिहरू भन्दै जेठ 17 गते उहाँले उक्त त्रुटिहरू सच्याउनका निमित्त, संशोधन गर्नको निमित्त संसद सचिवालयमा 5 बुँदे त्रुटि सुधार पत्र चाहिँ उहाँले टेबल निवेदन दिनुभयो होइन। त्यसपछि यो जुन तरिकाबाट दियो नि हो, विधेयकहरूमा समस्या हुनसक्छ, ह्रस्व दीर्घ नमिल्न सक्छ, भाषिक त्रुटिहरू हुनसक्छ, त्यस्तो हुनसक्छ। त्यही भनेर प्रतिनिधि सभा नियमावली परिच्छेद 15 बनायो नि त। यो प्रक्रिया नियमावलीको प्रक्रिया अन्तर्गत नभइकन उहाँले जसरी एकलौटी ढङ्गबाट चाहिँ संसद सचिवालयमा निवेदन दिनुभयो 5 बुँदे त्रुटि सुधार पत्र, यो पत्र किन आवश्यक पर्यो? प्रतिनिधि सभा नियमावली परिच्छेद 15, अझ परिच्छेद 15 को 112 मा त्यो कुराहरू छ होइन। त्यसलाई चाहिँ त्यो प्रक्रियाबाट लगिदिया भइहाल्थ्यो। ल लानु भएन रे, उहाँलाई हतार भयो रे, उहाँलाई त्यो त्रुटि देख्दा हेत्तेरी लाजै मर्नु भयो ल है भनेर नियत सफाले सच्याउन खोज्नु भएछ रे, ल मानिलिउँ। अब अहिले छानबिन समिति बनाऊ भन्दा फेरि हुन्न पनि भन्नुहुन्छ। यही कारणले संसदमा किचोलो भइराखेको छ होइन।
होइन, छानबिन समिति बुझ्यौ न, तपाईँले उठाएको कुराहरू के छ भनेर भन्दा अब यो जुन दफाहरू उठाउनु सही हो र एउटा स्पष्ट के देखिन्छ भनेर 18 आर्थिक ऐनको 18 दफामा चाहिँ नि स्पष्ट रूपमा चेन्ज गर्न पाउने नपाउने भन्ने, कहिले चेन्ज गर्न पाउने, पछि पाउने कि नपाउने भन्ने, या गर्दाखेरि हुने कि नहुने भन्ने कोही उल्लेख छैन होइन। त्यसलाई मलाई जहाँसम्म लाग्छ अर्थमन्त्रीले त्यसलाई नै आधार बनाएको हुनुपर्छ। र अर्को चिज तपाईँले जुन भनेको चाहिँ जब आफू क्लिन देखिसकेपछि कुनै गरेको छैन भनिसकेपछि म किन बेकार छानबिन समिति उठाउने भने मेरो मनसा है। त्यसले गर्दाखेरि उहाँले चाहिँ नि किन गर्नुहुन्छ, मैले जब क्लियर गरिरहेको छु, राम्रै गरिरहेको छु भने त भ्रम फैलाउने किन भन्ने तरिकाले भने जस्तो लाग्छ।
होइन, छानबिन समितिले त भ्रम फैलाउँदैन नि त। सुदन गुरुङजी क्लिन चिट पाउनुभयो पुनः फेरि होइन, अहिले गृहमा पुनः आउनु भएको छ।
होइन, अब धेरै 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 कुरा नकोट्याउँ है।
अर्थमन्त्रीलाई पनि
अब कुरो के हो भनेर भन्दा पोलिटिकली यसलाई मुभ भयो, पोलिटिकल मुभ भयो यो कुरा स्पष्ट।
कसले गर्यो?
पोलिटिकल प्रतिपक्षी छ नि त्यहाँ,
ल अब अर्थमन्त्री के भनिरहनु भएको छ भने मलाई म मात्रै होइन प्रधानमन्त्रीलाई पनि उहाँले तान्नु भएको छ फेरि होइन।
प्रतिपक्षी छ, प्रतिपक्षीले त होइन
प्रधानमन्त्रीको त विषय छैन, के भने प्रधानमन्त्रीले पनि करको दर हेरफेरमा अथवा केमा उहाँले पनि दबाब दिएर गरे हो कि भन्न खोज्या हो कि? अहिले प्रधानमन्त्रीलाई कसैले केही भनेको छैन यो विषयमा, तर उहाँले के भनिदिनु भयो भने आज संसद उसको बैठकमा प्रधानमन्त्री र मलाई वित्तीय अपराधमा संलग्नहरूले घेराबन्दी गरे।
होइन त्यो त
को छन् यो मुलुकमा वित्तीय अपराधमा संलग्नहरू, को हुन् त्यो अपराधीहरू, त्यसो भने भन्नु परेन अर्थमन्त्रीले। अनि बेकार प्रधानमन्त्रीले किन ताने अहिले?
अब त्यो त
प्रधानमन्त्रीको कुरो कहीँ पनि आएकै छैन।
यो होइन,
राजनीतिकरण त उहाँले गर्न खोजिरहनु भएको छ। हेर्नुहोस् न, होइन न, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यो झन्डै 2/3 सरकारले यस्तो खालका कुरामा केही पनि समस्या नल्याइकन अगाडि बढोस्, त्यो हाम्रो पनि चाहना हो भने यो प्रश्न तपाईँलाई ल्याएर यो के हो भनेर मैले एउटा अर्थविदलाई सोधिराखेको छु।
अब होइन, तपाईँको मलाई तपाईँले सोध्नु जायज हो, यसमा कुनै ऊ छैन। अब रह्यो कुरा के भनेर भन्दा पोलिटिक्समा के हुन्छ भन्दा पोलिटिक्सको कुरा गरे यो जता पनि जान्छ, त्यसले गर्दा होइन यो अर्थ राजनीतिक हो, यो अर्थ राजनीतिक भाव हुनाले अर्थमन्त्री भनेकै अर्थ राजनीतिकबाट आउने हो, विशुद्ध।
मैले इकोनोमिक्सको कुरा गरेँ, जसले विभिन्न दबावका कारणले आर्थिक विधेयकमा करको दर हेरफेर गर्न ऊ दबाव झेल्नै नसक्ने परिस्थितिमा आउन सक्छ, जसले गर्दा देशको अर्थतन्त्रमा ठुलो।
अब तपाईँ यसरी बुझौँ न, मैले तपाईँलाई उदाहरण दिएँ, विष्णुजीको पालीमा के भयो, एमएस वायरको चाहिँ नि भनौँ न घटबढ हुँदा 10% र 5%, त्यस्तै शर्माजीको जनार्दन शर्माजीको पालीमा पनि त्यही भयो, यता अर्को डाक्टर साहबको पालीमा पनि त्यही भयो, दुईवटा डाक्टर साहबहरूको पालीमा होइन, भनौँ न कुनै के अरे इबी सम्बन्धी होइन, परम्परा भन्दा पनि ए हाम्रो जस्तो सानो देशमा सर्टेन ग्रुपले खेल्न चाहिँ नि खोजिरहेको हुन्छ।
जनार्दन शर्मा, यो परम्परा रहेछ हाम्रो।
अब त्यो ग्रुपबाट बच्ने क्रममा पनि उनीहरूले अनेक कुरा निकालेर चाहिँ नि बखेडा निकालेर अब त्यसलाई इस्यु बनाउँछन्। हेर्नु, त्यसले गर्दा उहाँले बच्नै यो बच्ने सन्दर्भै जस्तो लाग्छ मलाई।
भनेको एउटा
त्यसले गर्दाखेरि जुन रूपबाट
समूहले दबाब दियो, उहाँले जेठ 17 गते संशोधन प्रस्ताव हाल्नुभयो, अनि त्यो संशोधनबाट प्रभाव पर्ने नकारात्मक परिणाम कसले भोग्थ्यो उसले फेरि यो हल्लाखल्ला गर्न थाल्यो। अब तर तब न जनतालाई थाहा भयो,
त्यो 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 हुन सक्ने सम्भावना त्यो छ, किन उनीहरू त दर करका दरहरू चाहिँ हेरफेर त भइरहेको हुन्छ
त्यस्तो भयो। त्यसो गर्न पाइन्छ?
होइन। यो त तपाईँको हिजोको दिनमा अनुशासित भनौँ एक किसिमले अब दलहरूले चाहिँ नि एउटा उनीहरूमा के थियो भनेर भन्दाखेरि यदि करका दरहरू ऊ भयो भने चाहिँ नि त्यसलाई फेरि संसदमा लिएर गएर पास गरेर पछि कमिटी पनि अब जनार्दनजीको पालिमा कमिटी पनि गठन भयो, विवाद भयो, उहाँले छोड्नु पनि भयो होइन, त्यही होइन।
हो,
त्यसले गर्दाखेरि भनौँ न अब त्यो जे होस्, तर यो चिज के हो भनेर भन्दा अब हाम्रो कानुनी रूपमा हेर्दाखेरि कुनै त्यस्तो प्रावधान छैन के अरे, तर हाम्रो एउटा पहिल्यैदेखि प्रेसिडेन्ट के बसिरहेछ भन्दा चुनाव ऊ पछि सक्दो बजेट पछि चाहिँ नि करका दरहरूलाई चाहिँ नि चलाउन हुँदैन र हिजो पनि त्रुटिहरू सच्चाइएका छन्, नसच्चाइया होइनन्, प्रशस्त छन्।
मुसाले तार काट्यो त्यतिखेर।
त्यही सन्दर्भमा अहिले पनि त्रुटि सच्याउने क्रममा यो भएको हुनसक्छ मेरो विचारमा होइन। त्यसले गर्दाखेरि चाहिँ नि कर तपाईँले जुन भने चाहिँ यसले के क्वेसन गर्छ भने भोलिका दिनमा अब नितान्त त्यस्तो त्रुटि भयो भने संसदबाट गर्नुपर्छ भनेर उहाँहरूले विधेयक पास गर्नुपर्ने स्थिति आउन लाग्यो।
त्यही त, विष्णु पौडेलको पालामा जे भएको थियो, जनार्दन शर्माको पालामा जे भएको थियो, अहिले
अगाडि भन्दै जानुहोस् न नाम, अरू पनि भन्दै सबैको पालामा भएको
अनि अहिले डाक्टर स्वर्णिम वाग्लेको पालामा त्यही हुन्छ भने यो जेनजीले बनाएको हिजोको जस्तो होइनौँ हामी, पुरानाभन्दा फरक छौँ, जान्नेलाई छान्ने होइन, नो not again किन चाहियो त भने यही प्रवृत्तिको पुनरावृत्ति नेपाली जनतालाई
ए पुनरावृत्ति नहोला अब, होइन नहोला अब बिस्तारै।
भइसक्यो। अहिले अब यही लफडा चलिरहेको छ संसदमा।
अब यसले विधेयक एउटा आवश्यक देखायो। अब एउटा चाहिँ विधेयक के भनेर भन्दा जेठ 15 पछि चाहिँ नि कुनै चिजहरू संशोधन गर्नु पर्यो भने कुनै पनि या पोइन्ट कमा पनि संशोधन गर्नु पर्यो भने
प्रतिनिधि सभा नियमावली परिच्छेद 15 काफी छ नि, जुन प्रक्रियाबाट गर्ने हो होइन।
होइन, बुझेँ मैले
तर
होइन, त्यो भोलि त्रुटि आउने बित्तिकै तपाईँले भने त्यो छ, तर स्पष्ट रूपमा तपाईँलाई भनौँ गर्न पाउने नपाउने भन्ने छैन त्यहाँ कोही पनि, कोही छैन, तपाईँलाई स्पष्ट भन्दै
होइन, नपाउने होइन, संशोधन गर्न पाइन्छ त त्यसको प्रक्रिया तोकिदिएको छ क्या नियमावलीले, त्यही प्रक्रिया अन्तर्गत जानु पर्यो।
होइन बुझेँ। अब उहाँले पर्छ
त्यो प्रक्रिया होइन, संशोधन नगर्ने भनेकै होइन, संशोधन गर्ने, तर यहाँ गुपचुप ढङ्गबाट आफ्नो ढङ्गबाट उहाँले मनमौजी ढङ्गबाट संशोधन गर्न खोज्नुभयो। विषय यति मात्रै हो क्या, किन गर्न खोज्नुभयो? पारदर्शी ढङ्गबाट बाहिर आएन कुरा। उहाँले के भन्नुहुन्छ, शान्तिनो कुरो गरे हो, 16 पेज गायब भयो भन्दाखेरि होइन, त्यहाँ कम्प्युटरमा लेख्दाखेरि सानो केही कुराहरू हटाइयो भने अथवा कोलम परिवर्तन गरियो भने, फन्ट साइज नै केही परिवर्तन गर्यो भने केही पेजहरू घटबड हुन्छन्, त्यो हुन्छ, त्यो स्वाभाविक कुरा हो होइन।
हो, त्यो स्वाभाविक हो, तपाईँ हामीले देखि नै रह हो।
तर यो कुरो चाहिँ के थियो त भने 5 बुँदे त्रुटि सुधार पत्रमा उहाँले जो संसद सचिवालयमा पठाउनु भयो भन्ने कुरो छ, प्रक्रिया किन मिच्नुभयो भन्ने कुरो आएछ, जे छ सही।
तपाईँले भनेको कुरा केही हदसम्म म भनौँ न मेरो विचारमा तपाईँले भनेको कुरा किन अब पुराना बदमास भयो भनेर नयाँ राम्रो गर्छु भनेर आएका, त्यसले गर्दा नयाँले पनि पुरानाकै परिपाटी गरेर त राम्रो भएन नि भन्ने सन्दर्भ चाहिँ तपाईँले उठाएको गलत छैन, सही छ।
त्यही त।
तर त्यही हो कि उहाँले स्पष्ट रूपमा भनिरह बेला अब त्यो त लाग्न त लागिरहेको छ, पोलिटिक्स हो यो, अर्थ राजनीति हो, विशुद्ध टेक्निकल ठाउँ त होइन, टेक्नोलोजीवाला, त्यसले गर्दा पोलिटिक्स पनि घुस्छ यहाँ आर्ट, त्यसले गर्दाखेरि केही ऊहरू चाहिँ नि अब सबैतिरबाट प्रहार चाहिँ नि अर्थमन्त्रीलाई नेपालमा मात्रै होइन जहाँ पनि हुन्छ। अब त्यो प्रहारलाई उहाँले कुन तरिकाबाट चाहिँ नि त्यसलाई अब पचाउन सक्नुहुन्छ होइन, त्यो चाहिँ नि उहाँमा निर्भर हो।
यो प्रहार हुने वातावरण त उहाँले बनाइदिनु भयो नि अहिले होइन।
अब अलि होइन बनाउने भन्दा पनि अब त्यो हिजो पनि भएको थियो त अहिले त पनि त नहुन सक्छ भन्ने दृष्टिकोण देखियो। हिजो पनि गरेको त्रुटिलाई सच्याइया थियो, आज पनि त्यही गरे हो भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब प्रतिपक्षीहरू त अब कडा रूपमा त देखिने नै भए गरिरहेछन्।
छानबिन समितिको माग गरेका छन्, छानबिन समिति बनाइदिए भइहाल्छ यदि उहाँ क्लिन हुनुहुन्छ भने डर के को?
तपाईँ भनेको कुरा चाहिँ केही हदसम्म सही नै हो, तर अब सरकार जानुहोस् त्यसमा त अब जे गर्छ।
वित्तीय अपराधमा संलग्नहरूको समूहले म माथि घेराबन्दी गरे, प्रधानमन्त्री र मेरो विरुद्धमा आक्रमण गरे, हामीमाथि चौतर्फी आक्रमण भयो भन्ने गुनासो छ। त्यसो हो भने त
यो वित्तीय अपराधमा नै मुलुक ग्रे लिस्टमा छ त, उहाँले गलत त भनेको छैन नि। तपाईँले वित्तीय अपराधकै कारण हामी ग्रे लिस्टमा होइन त अहिले, वित्तीय अपराध सम्पत्ति शुद्धि होइन।
अनि यो सरकार के गर्छ त? अब गर्दैन।
अब सरकार त अब यसले वित्तीय अपराध न्यूनीकरण गर्ने भनेरै सम्पत्ति शुद्धिकरणबाट ग्रे लिस्टबाट निकाल्ने भनेर कदमै अगाडि चाल्न गरिरहेछ। त्यसले गर्दा
अब आफूमाथि आक्रमण भएपछि त अर्थमन्त्रीलाई थाहा भयो होला को को रहेछन् त आक्रमणकारीहरू, आक्रमणकारी को को रहेछन् भन्ने थाहा पाएपछि ती वित्तीय अपराधी रहेछन् भन्ने थाहा भयो होला उहाँलाई।
सायद
त्यसै भए आफ्नो विरुद्ध पनि छानबिन समिति बनाऊ ल म क्लिन छु भन्ने ती वित्तीय अपराधीहरूलाई भटाभट कारवाही गर्नका निम्ति त्यो सरकारलाई कसले छेक्छ?
होइन, तपाईँले भनेको सही हो, त्यसले छेक्नु त कसैले पनि सेक्दैन
अन्तर्राष्ट्रिय यसमा अभ्यास के छ, अनुभव के छ, हामीले के गर्नुपर्छ त ल भन्नुहोस् त। अब
होइन। हामीले त के अब सरकारले चाह्यो भने समिति गठन गर्न चाहन्छ, नभए भने यसैबाट प्रतिपक्षीहरू सन्तुष्ट हुनु पर्यो।
होइन, वित्तीय अपराधी को के यहाँ? मैले नाम लिएका ती अहिलेका अर्थमन्त्रीहरू जो करको दरको हेरफेर गरेको कुरामा कुनै न कुनै शङ्काको घेरामा अझै पनि छन्। सीसीटीभी फुटेज देखाउन त राति मध्यरातमा को छिरिया थिए अर्थ मन्त्रालय भन्दा सीसीटीभी फुटेजको अब काट्यो तार भन्न बाध्य छन् ती अर्थमन्त्री थिए, छन् अहिले पनि होइन। अनि वित्तीय अपराधी अरूलाई दोष लाउने, यसरी औँला गर्दा चारवटा औँला आफैतिर फर्क्याउनु हुन्छ नि त। प्रत्येक अर्थमन्त्रीहरू कुनै न कुनै वित्तीय अपराधमा संलग्न हुँदा रहेछन् भन्ने कुरा शङ्का गर्नु हामी जस्तो पत्रकारलाई किन परिरहेछ अहिले?
होइन, तपाईँहरूले पहिलेदेखि शङ्का गर्ने हो, पत्रकारले शङ्का गरेर नै कुरा निकाल्ने हो होइन।
अहिले त आधार देखिन थाल्यो।
पत्रकारको कामै समाजमा भएको व्यथितिलाई अगाडि उजागर गर्ने, सही कुरा चाहिँ नि सप्रेसन गर्ने हो। त्यसले गर्दा तपाईँहरूले जुन नगरेको शङ्का गर्ने सो अहिलेको स्थितिलाई हेर्दा स्वाभाविकै हो र त्यसलाई अब निराकरण गर्ने काम पनि तपाईँहरूकै हुन्छ यार, सही कुरा लिएर आएर
होइन, हामीलाई राजसभाप्रति शङ्का गर्न पटक्कै मन छैन क्या जनताको अभिमत देखेर। हामी 24 घन्टा उहाँहरूको प्रशंसा गर्न पाए हुन्थ्यो भन्ने सोचिरहेछौँ, तर बाध्य हुन्छौँ। हेर्नुहोस् त, यो
होइन। कुरो इस्यु उठाउने ठिकै छ, इस्यु तपाईँले उठाएको, अब यसलाई चाहिँ नि सरकारले आफ्नो तरिकाले लिएर जाला।
स्वर्णिम वाग्लेले के गलत गरे जस्तो लाग्छ, देखिन्छ हेर्दाखेरि?
देख्दिनँ मैले चाहिँ
सामान्य कुरो हो, परम्परा हो।
होइन, सामान्य कुरो होइन, अर्थमन्त्रीलाई जहाँ पनि पर्ने भएको हुनाले मैले त्यसरी हेरिरहेको।
करको दर हेरफेर कुनै अदृश्य शक्तिको दबाब र प्रभावमा पारेर मुसालाई सीसीटीभी फुटेजको तार काट्न लगाई लगाई गर्ने बाध्यता अर्थमन्त्रीहरूलाई पर्छ कि पर्दैन?
हे होइन, करको त त्यो जस्तो लाग्दैन मलाई, त्यस्तो त पर्दैन, बाध्य अर्थमन्त्री हुँदैन गर्न मेरो विचारमा। कोही पनि, कोही कर्मचारी पनि हुँदैन, अर्थमन्त्री पनि हुँदैन,
तपाईँ गभर्नर भएर बस्नुभयो, मौद्रिक नीति त तपाईँको जिम्मामा हुन्थ्यो नि होइन? त्यो बेला कुनै दबाब कहीँबाट आउँदैन थियो?
हुँदैन। दबाब त आउँथ्यो, तर तब तपाईँले संस्थालाई हेरेर गर्ने हो, तब आउँथ्यो, आइरहन्थ्यो।
हो, दबाब आउँथ्यो। दबाब आउँथ्यो त त्यो व्यक्तिमा भर पर्छ नि, त्यो दबाबलाई कसरी लिने, थेग्न सक्ने कि नसक्ने भन्ने कुरो त व्यक्तिमा भर पर्छ नि।
त्यो
कस्तो ठाउँबाट दबाब दियो भन्ने कुरा पनि भर पर्छ नि, कुन विषयमा दबाब दियो भन्ने कुरा नि भर पर्छ नि, त्यसले आफूलाई आर्थिक फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा नि भर पर्ला कतिलाई भने त आउँदो त रहेछ नि होइन?
पर्छ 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 आउँछ। माथिल्लो पदमा बसेको नेपालमा सार्वजनिक पद धारण गरेको व्यक्तिहरूलाई विभिन्न दबावहरू नआउने है, यो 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 सामान्य सबै आउँछन्।
कस्ता कस्ता दबाब आउँथ्यो? म मौद्रिक नीति
मेरो त दुई तिहाईको सरकार हो, दुई तिहाईको करिब माओवादी र एमाले मिलेर नेपाल कम्युनिस्ट पार्टीको सरकार भएको बेलाको, त्यसले गर्दाखेरि मेरो दबाब त छोड भन्ने नै दबाब थियो, सबै सब बोर्ड भन्ने दबाबदेखि लिएर हरेक नीतिगत दबाब त उहाँहरूले प्रष्ट रूपमा दिन सक्ने स्थिति थिएन, किन राष्ट्र ब्याङ्कले आफै नीति बनाएर अगाडि बढ्ने हो।
पद छोड भन्ने दबाब, नीतिगत दबाब चाहिँ कस्ता आउँथे?
त्यसले गर्दा मैले त्यत्रो परिवर्तन ल्याइदिएँ नि, तर त्यो नगर भनेर चाहिँ नि आउँथ्यो बाहिरी रूपमा, यो गर्यो यो राम्रो भएन भनेर। त्यसले गर्दाखेरि केन्द्रीय ब्याङ्कको स्वायत्तताको त्यही हो एउटा फाइदा।
त्यही त, अर्थमन्त्रीलाई पनि अहिले यस्तै खालको दबाब आयो होला र उहाँले बिचैमा होइन यो संशोधन त्रुटि सुधार पत्र संसद सचिवालयमा लान बाध्य हुनुभयो भनेर शङ्का भइराखेको छ, आरोपै लाउन थालिसके एकअर्कालाई।
सँग भएको छ त
अब अर्थमन्त्री अरूलाई वित्तीय अपराधी भनिरहनु भएको छ, सांसदहरू तपाईँमाथि शङ्का छ भनिराखेको अवस्था छ, राजीनामा दिनुपर्छ भनिराखेको छ, उहाँले फेरि प्रधानमन्त्रीलाई तानिराख्नु भएको छ।
अब ठिक छ होइन, उहाँहरू पछि मिल्छ कुरो, यसलाई तपाईँ मिल्छ भने।
कुरो त मिल्ला, जनार्दन शर्माको पाला नै मुसाले तार काटेको कुरो मिलेकै हो, तर कुरो त यसले यही कारणले गर्दा देशको अर्थतन्त्रमा होइन सम्पूर्ण रेभेन्यू कलेक्सनमै ठुलो प्रभाव, उलट पुलट हेरफेर हुने भयो, राजस्वमा प्रभाव पार्ने भयो भनेर शङ्का भइरहेछ।
अब तपाईँको चिन्ता चाहिँ नि अब यसले अलिकति फरक पार्छ कि भन्ने हो। अहिले च्यालेन्जेस सबभन्दा ठुलो च्यालेन्ज 1405 अरब रुपियाँ राजस्व उठाउनु पर्ने, र राजस्व उठाउनु पर्ने, राजस्व उठाउँदाखेरि चाहिँ नि अब त्यसले गर्दाखेरि यी चिजहरूमा चाहिँ नि सरकार चाहिँ नि बढी ध्यान केन्द्रित भयो भने राजस्व चाहिँ नि कम उठ्न सक्ने स्थिति पनि हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँको चिन्ता त्यो भएको ठिकै छ। र अर्को चिज चाहिँ नि सरकारले खर्च गर्न नसकेको 7% को आर्थिक वृद्धि भनेको छ, 3 र 4% को त पैसै खर्च नगरे पनि त हुँदो रहेछ नि। 30औं वर्षसम्म हामीले त्यही देखा होइन, होइन अलिअलि खर्च गऱ्यो भने 7, 6 7% त भइहाल्दो रहेछ।
तलब खाइदिए पनि हुँदो रहेछ।
त्यसले गर्दाखेरि 3 र 4% त कामै नगरे पनि सरकारको पैसा खर्च नभई नभइकन पनि 3 देखि 4% त हाम्रो हुँदो रहेछ त्यत्तिकै आर्थिक वृद्धि। त्यसले गर्दाखेरि त्यो पनि अर्को च्यालेन्ज चाहिँ नि छ। त्यो च्यालेन्जको बिचमा चाहिँ नि अब यो प्रतिपक्षीले कुराहरू त उठाइरहन्छ, अब त्यसलाई तपाईँले ट्याकल गर्ने कसरी पनि तपाईँमा आफ्नो निर्भर
अनि अब यहाँ गर्ने चाहिँ त्रुटि सच्याउने कि त्रुटिका लागि गएको त्यो पत्र अनुसार अगाडि बढ्ने भन्ने नै कुरो पेचिलो रह्यो।
होइन। उहाँहरू अब जे गर्नुहुन्छ, किनभने यो
सच्चिने को सच्चिनु पर्ने स्वर्णिम वाग्लेजी हो।
साँच्चै होइन, तपाईँको अब प्रतिपक्षीले यसलाई कुन रूपमा उठाउँछ, किन प्रतिपक्षीले सुरुमा भयङ्कर ठुलो रूपमा उठाउने गरे हुन्छ, पछि बिस्तारै पछि पछि डाउन हुन्छ। अब 2-4 दिनपछि बल्ल थाहा होला किन उहाँहरूले कुन रूपमा उठाउनुहुन्छ। भने अहिले तपाईँले जुन हामी इस्यु उठाइरहनु भएको छ नि, भोलि यो इस्यु चाहिँ नि किन हिजोको दिनमा पनि त्यही देखिएको छ होइन, भन्नुहोस् त होइन।
कुरो मिल्छ उनीहरूको भित्रभित्र,
पछि त्यसले गर्दाखेरि अब यो चिज के हो भने, अब यो चिज के हो भनेर भन्दा अर्थ राजनीतिक कुरा भए हुनाले राजनीतिक दलका नेताहरू, प्रतिपक्षीका नेताहरू र राजनीतिक दलका नेताहरू मिलेर कुन हदसम्म उहाँहरू जानुहुन्छ र अब सरकारले त्यसलाई कुन रूपमा ग्रहण गर्छ, अब त्यही रूपमा चाहिँ नि हेर्नुपर्छ भोलिको दिनमा।
दबाब र बार्गेनिङ चल्ला भित्रभित्र। हुन्छ, म फेरि आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर अर्थविद डाक्टर चिरञ्जीवी नेपालसँग। ल, यो देशको आर्थिक वित्तीय अपराधीहरू चाहिँ को को हुन्, कसरी अपराध गर्छन्,
वित्तीय अपराध होइन, अपराध वित्तीय होइन, संसारभरि नै आर्थिक कारोबार गर्ने र नजानिदो तरिकाबाट आर्थिक कारोबार गरेर फाइदा लिने, राज्यलाई चाहिँ राजस्व नदिएर या कम दिएर फाइदा लिने नै वित्तीय अपराधी भनिन्छ।
कस्ता खालका प्रवृत्तिहरू हाबी छ, को को यस्तोमा संलग्न छन्, त्यसको
अब को को त हामीलाई के थाहा हुन्छ यार, कस्तो कुरो गरे तपाईँले सरकारलाई होइन, त्यो त
अर्थमन्त्रीलाई थाहा रहेछ। अहिले जसले आक्रमण गरिरहेछन् नि अर्थमन्त्रीमाथि, त्यो सब वित्तीय अपराधी अर्थमन्त्रीका निमित्त अहिले
हुनसक्छ, त्यो नहुन सक्ने होइन। तपाईँले भने एकदमै सही हो, उहाँले जुन कुरो उठाउनु भएको छ त्यसमा गलत छैन मेरो विचारमा। किन भनेर भन्दा हिजो जुन रूपमा करका दरहरू लगायत कुराहरूलाई लिएर विभिन्न क्षेत्रमा तपाईँ हामीले देखेकै हो। अर्थमन्त्रीको मैले तपाईँलाई अहिले पनि भने कि संसारमा हरेक देशमा अर्थमन्त्री विवादमै पर्छ, किन ढुकुटी उसले चलाएको हुन्छ। त्यसले गर्दाखेरि विवादमा हरेक बजेट लिएर आउँदा कुनै समूहले उ गर्यो, कुनै समूहलाई फाइदा हुने छ भने अर्को समूहले यसलाई फाइदा भयो, त्यसले गर्दा यसले मिल्यो भन्छ, कुनै समूहलाई बेफाइदा हुँदैछ भने उसले विरोध गर्छ। त्यसले गर्दाखेरि यी
राष्ट्रलाई देशलाई फाइदा हुने गरी काम गर्दै त भइहाल्थ्यो नि।
त्यो तपाईँले भने त्यो किताबमा पढ्ने कुरा हो, हेर्नुहोस्। त्यसले गर्दाखेरि संसारमा मैले भन्न तपाईँले संसारमा जहाँ पनि हुन्छ यस्ता कुराहरू। त्यसले गर्दा यसलाई चाहिँ नि जुन रूपबाट हाइलाइट अहिले गरिएको छ त्यो चाहिँ नि मलाई चाहिँ त्यतिको ठिक लागेको छैन मेरो आफ्नो दृष्टिकोणमा।
भनेको वित्तीय अपराधीहरूले नै अहिले एउटा जेन्युन अर्थमन्त्रीलाई, केही गर्न खोज्ने अर्थमन्त्रीलाई फसाउनका निमित्त, काम गर्न नदिनका निमित्त त्यसो गरेछन् भनेर आम जनताले बुझ्ने, त्यसरी बुझिदिने,
अब त्यो त अलिकति त्यसले बुझ्ने त्यस्ता पनि छन्, होइन बुझिदिनु पर्यो भन्ने कुरो त भएन, बुझ्न त आफ्नो तरिकाले बुझ्यो भयो, कोट्याएर होइन आफ्नो तरिकाले बुझ्यो भयो।
त्यसरी बुझिदिनु पऱ्यो हामीले। त्यो तरिका चाहिँ अब
हेर्नुहोस् के छ भन्दा मैले अहिले पनि भने पोलिटिक्स जता घुमाए पनि हुन्छ, यो पोलिटिक्स हो। यो पोलिटिक्समा चाहिँ नि मान्छेलाई किन यो जुत्ता मात्रै लगाएर आयो, जुत्ता किन टोपी लगाएन भनेर त्यत्तिकै पनि न्यु खोज्न सकियो नि। तपाईँले टोपी लगाएर यहाँ बस्नु भएको छ, मैले लगाएको छैन भनेपछि यो नेपाली भएर किन टोपी लगाएन भनेर मेरो विरोधमा भोलि निकाल्न त मजाले सकियो, सकिएन हो। त्यही हो, त्यही यो त्यस्तै नै जस्तो लाग्छ त्यही कुरो।
त्यस्तै मात्रै हो त यो कुरा।
त्योभन्दा भनौँ जनार्दनको बेग्लै थियो भनेर पछि थाहा भयो होइन।
जनार्दन शर्माको बेला पनि त्यस्तै थियो कुरो।
अब यो चाहिँ नि अब तपाईँ आफै सोच्नुहोस्। त्यसले गर्दाखेरि यसमा धेरै कुरै नगरौँ, यो स्पष्ट छ भोलि के हुन्छ त्यो तपाईँ म छलफल गरेर काम छैन यसमा।
तर आम जनताले थाहा पाउन तपाईँ जस्तो अर्थविदबाट
होइन, आम जनताले थाहा के पाउनु पर्यो भने अब यो संसारको जहाँ पनि हुन्छ यस्तो तरिकाको आरोप लगाइरहन्छ, ढुकुटी चलाउने मान्छे अत्यन्त संयमित भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ नि आम जनताले बुझ्नु पर्यो, त्यति हो।
होइन, अर्थमन्त्री भइसकेपछि उसलाई पनि वित्तीय अपराधी बनाउनका निमित्त यदि हेर्नुहोस् है, अर्थमन्त्रीले साँच्चै यो करका दर हेरफेर गरेका रहेछन्, यो 5 बुँदे त्रुटि सुधार पत्र मार्फत अथवा विभिन्न तरिकाले भने त डाक्टर स्वर्णिम वाग्ले त वित्तीय अपराधी हुनुहुँदो रहेछ नि त, होइन र? भने यसो त गर्नु भएन नि त, होइन? त्यो संशोधन गर्ने प्रक्रिया छ, पारदर्शी ढङ्गबाट संसदलाई जानकारी हुनुपर्छ के के भयो भन्ने कुरा। प्रतिनिधि सभा नियमावली परिच्छेद 15 मा त्यो छ, 112 मा छ दफामा। अनि अरूलाई वित्तीय अपराधी भन्ने, अरूलाई वित्तीय अपराधी भन्ने, अनि काम चाहिँ अर्थमन्त्री त्यस्तो गर्नु बाध्य क्या?
तपाईँ होइन सुन्नु न, यसरी सुन्नु, यसरी
हाम्रो सरकारी पुरै गिरोहबाट नियन्त्रित छ कि बिचरा अर्थमन्त्री राम्रै गर्न जाँदाखेरि उहाँले सक्नु हुँदो रहेनछ कि? यदि त्यो रहेछ भने पनि अब त अति भएन भने हिजो जनार्दन शर्माको मुसाको त्यो अहिले पनि हामी जोक गरेर उडाउँछौँ है, तर त्यसले कति घाटा बनायो हाम्रो अर्थतन्त्रलाई, कति के गर्यो, को कोले फाइदा लुटे राष्ट्रबाट, यो त गम्भीर विषय हो नि त, होइन भने?
होइन होइन, तपाईँले भनेको कुरा यो गम्भीर विषय त मुलुकको अर्थतन्त्रको गम्भीर विषय त हुने नै भयो। तर तपाईँले भनेको कुरा मैले भन्नु, अब कानुन तपाईँले जुन कुरा उठाइरहनु भएको छ त्यो गर्न नपाउने भन्ने छैन नि त, छ त कोही?
प्रक्रिया त फेरि छ नि त।
के त्यो प्रक्रिया मात्रै छ, संशोधन गर्न नपाउने?
प्रक्रियामा अहिले जे वाग्लेजी जे गरिरहनु भएको छ नि यो प्रक्रिया बाहिर हो क्या, प्रक्रियाले त्यो भन्छ, नियमावलीले त्यो भन्छ, मैले भने होइन
नियमावली तपाईँले त्यो भन्छ र आर्थिक ऐनमा हेर्नुहोस् पछि चेन्ज गर्न नपाउने भन्ने कोही देखिएको
पाइन्छ, तर यो ढङ्गबाट पाइँदैन भन्छ। यो ढङ्गबाट जसरी उहाँले
अब त्यो त अब नियमावली त आफै बनाउने चिज हो, पछि बनाए पनि भयो,
तैपनि त प्रतिनिधि सभा नियमावली त प्रतिनिधि सभाले बनाउने हो नि त, अर्थमन्त्रीले बनाउने होइन, होइन?
बनाए हुन्छ नि त। अहिले त बहुमतै छ उहाँहरूको, बहुमत भएर बनाए नै हुन्छ।
ल अब यस्तो प्रवृत्ति नभइदियोस् भन्ने त हामीले अपेक्षा गर्ने हो, खबरदारी गर्ने, निगरानी गर्ने हो, होइन?
त्यही हो, बस बस।
अब जे जस्तो बजेट आएको छ, बजेट चाहिँ के यो राष्ट्रलाई मध्यम वर्गलाई मात्रै फाइदा हुने गरी आयो, अरूलाई त देख्दै देखेन यो बजेटले भन्ने टिका टिप्पणी हुने गर्छ।
यो तपाईँले भनेको अरूलाई देखेन भनेको मतलब करिब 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 यो बजेटमा करिब करिब मध्यम वर्गलाई चाहिँ नि आकर्षण, किन भन्दा उहाँहरूको चाहिँ नि घोषणापत्रमा पनि त्यही थियो, उहाँहरूले लिएर आएको चाहिँ नि सरकारले लिएर आएको उसमा भनौँ न 100 बुँदे त्यो सरकार नीति तथा कार्यक्रममा पनि मध्यम वर्गलाई अगाडि बढाउने भनेर उहाँहरूले मध्यम वर्गमा परेका भनौँ न, परिभाषा त विभिन्न ठाउँमा हेरे अनुसार छ होइन, विभिन्न तरिकाको छ। त्यो देशको आर्थिक स्थिति, त्यहाँको चाहिँ नि वर्ग, आर्थिक स्थिति, भौगोलिक स्थिति, सामाजिक स्थितिलाई हेरेर हरेक देशको चाहिँ नि मध्यम वर्ग फरक फरक छ। नेपालको सन्दर्भमा अब $200 दैनिक 150-200 देखि चाहिँ नि माथि कमाउने भन्ने एभरेजमा चाहिँ नि बढी कमाउनेसम्म चाहिँ नि मध्यम वर्गको रूपमा राखिएको छ। अब त्यसले गर्दा उहाँहरूले लिएको मध्यम वर्गलाई र मध्यम वर्गलाई राखेर तपाईँले भने जस्तो हिजोको दिनमा जुन हामीले सुन्थ्यौँ त्यो सुन्नु पर्ने। अब तल्लो भनेको 25वटा जिल्ला जुन छ जसमा चाहिँ बाल पोषण चाहिँ नि कन्टिन्यू गरेको अत्यन्त विकट मधेस, सुदूरपश्चिम र कर्णालीको बाहेकका 25वटा जिल्ला, त्यसपछि बाल पोषण भत्ता चाहिँ डबल गरेको बाहेक सायद निम्न वर्गको लागि अरू ट्रिकल डाउन भनेर माथिबाट जब कमाउँछन्, मध्यम वर्गले खर्च गरेर कमाउन थाल्छन्, त्यसले फरक के पार्छ भन्दा उनीहरूसँग डिस्पोजल इन्कम अहिले करका दरहरू तलमाथि गरिदिँदाखेरि करका दरहरू जुन उनीहरूले सरकारलाई तिर्नुपर्ने कर चाहिँ नि अब ठ्याक्क डबलै गरिदियो, अहिले राहत चाहिँ नि 10 लाखसम्म गरिदियो, माथिल्लो उसमा पनि 29%, 39बाट 29% आयो।
29%।
त्यसले गर्दा के थियो त उनीहरूसँग खर्च गर्ने पैसा भयो, त्यो बजारमा जान्छ, खर्च गर्छन्, उनीहरू क्रय शक्ति बढेपछि उत्पादनमा प्रोत्साहित हुन्छन्, उत्पादनमा प्रोत्साहित भएपछि चाहिँ नि अनि आर्थिक वृद्धिलाई टेवा हुन्छ, रोजगारी सिर्जना हुन्छ भन्ने यो सिद्धान्त हो। र रह्यो तपाईँको अर्को के भनेर भन्दाखेरि त्यो हुँदाहुँदै हाम्रो जस्तो देशमा उद्योग व्यवसाय खोल्ने भन्दा पनि व्यापारबाट चाहिँ छिटै धनी हुने प्रवृत्ति बढेको छ पछिल्लो समयमा, जसले गर्दा आयात अत्यधिक बढेको हुनाले हामीले सञ्चितलाई नै हामीले बन्द गर्ने स्थिति आयो आउँदा 4, 5, 6 वर्ष अगाडि सञ्चित नै रोक्यौँ, विदेशी सञ्चित धेरै खर्च नहोस् भनेर होइन, जसले गर्दा विदेशी सञ्चित एकदमै बढी खर्च भएर धन्नै धन्नै एकदमै न्यून स्थितिमा पुग्ने बेला हामीले बन्द गऱ्यौँ।
बढेको छ।
त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो यसले अत्यधिक आयात बढाएर राजस्व आयातबाट लिने स्थितिमा चाहिँ नि सरकार चाहिँ त्यो देखिन्छ र राजस्व चाहिँ नि बढ्ने मैले देखिरहेको छु सरकार किन।
हो।
तर उद्योग धन्दाको रूपमा चाहिँ नि विभिन्न नीतिगत कुराहरूमा परिवर्तन गरे, जुन पनि मध्यम वर्गलाई हो, कर्मचारीको तलब पनि मध्यम वर्गलाई हो, व्यवसायीहरूलाई नीतिगत निर्णयहरूको परिवर्तनदेखि लिएर आयकरमा चाहिँ नि राहत दिँदाखेरि यो सधैँ त्यो तल जान्छ। त्यसले गर्दाखेरि अब हिजोको दिनमा जुन मिना गरिन्थ्यो, सुत्केरी भत्ता लगायतका कुराहरू हुन्थ्यो, त्यो चाहिँ नि छैन अहिले।
त्यही त, अब त्यो हाम्रो आर्थिक दर्शन अनुसार आवश्यकता सिद्धान्त अनुसार गरे कि यो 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 अनि यसले साँच्चै मध्यम वर्ग उत्थान यो कार्यक्रमले समग्र राष्ट्रको अहिलेको धरातली यथार्थलाई सम्बोधन गर्छ कि, समस्यालाई सम्बोधन गर्छ कि, कसैको वैयक्तिक मनमौजी बहुलट्ठीपूर्ण नीति सिद्धान्त हो कि के हो त भनेको अहिले एउटा वर्गलाई मात्रै दिँदाखेरि अर्को चाहिँ तपाईँले ट्रिकल डाउन चुहिएपछि मात्रै खान पाउने स्थिति अरू चाहिँ होइन,
त्यही हो उहाँहरूको यो तपाईँको बौलठी त नभनौँ, अब तपाईँले होइन यो एउटा वर्गलाई किन दियो भने सुन होइन, चुहेपछि भन्दा चुने चुने त्यो स्वत खर्च गरेपछि जान्छ आफै भन्ने हो।
त्यही त जान्छ। तपाईँले भन्नुभयो स्वतः यहाँ कहाँ खर्च हुन्छ र के नै छ र बाहिर खर्च हुने होला।
तर होइन, हिजोको सैद्धान्तिक त्यो थियो एउटा थ्योरी, तर अहिले संसारमा के छ भन्दा गरिब निमुखालाई एउटा राहतको रूपमा चाहिँ नि सरकारले सामाजिक सुरक्षा दिनुपर्छ भन्ने म्यासेज संसारभरि अब कोभिडपछि चाहिँ झन् प्रबलै भयो। त्यसले उनीहरूलाई त्यत्तिकै छोड्नु हुँदैन, त्यो समूह आउट हुन्छ भन्ने एउटा तर्क अहिले छ भनौँ न। त्यो ट्रिकल डाउनले फरक गर्दैन भन्ने हो त्यो। तर कुरो के आयो भनेर भन्दा तपाईँले जुन भन्नुभयो, अब यो इन्डियाको उहाँहरूले चाहिँ यसरी हेरे जस्तो लाग्छ है मलाई। संसारको उसको इन्डियामा 1998देखि चाहिँ नि 6%ले मध्यम वर्ग बढेको छ, जसले गर्दा मध्यम वर्गलाई चाहिँ नि उहाँहरूले जुन राहत करका दरहरूदेखि लिएर उद्योग व्यवसाय गर्ने कुराहरूदेखि लिएर हरेक चिजमा परिवर्तन गर्दै गर्दा अहिले टोटल पपुलेसनको 31% इन्डियामा मध्यम वर्ग छ। त्यस्तै चिनमा चाहिँ नि 50% मध्यम वर्ग छ। इन्डियाको मध्यम वर्ग चाहिँ नि यो 2035सम्ममा चाहिँ नि चाइनाको भन्दा बढी हुन्छ भनेर अहिले रिपोर्ट नै आइसक्यो होइन। त्यस्तै संसारको राम्रो अर्थतन्त्र भनेको उहाँ यो मध्यम वर्गलाई टार्गेट गरेर बनाएको सिङ्गापुरको पनि मध्यम वर्गलाई नै हाउसिङदेखि लिएर सबै सुविधा सरकारले चाहिँ उपलब्ध गराउँदाखेरि ऊ सिङ्गापुरको अर्थतन्त्र संसारको विकसित भयो। र अर्को चिज क्यानाडाको अर्थतन्त्र लगायत युरोपियन अर्थतन्त्र, स्क्यान्डिनेभियन अर्थतन्त्र पनि त्यही हो, नर्वे, स्वेडन यिनीहरूमा मध्यम वर्गलाई टार्गेट गरेपछि त्यसले चाहिँ नि अर्थतन्त्रलाई छिटोभन्दा छिटो ग्रो गर्छ भनेर स्थापित सिद्धान्त हो। नेपालमा पनि मध्यम वर्ग चाहिँ नि अहिले पछिल्लो 2016मा एडिबी र यिनीहरूको रिपोर्ट अनुसार 22% पुगेको छ। यदि यो वर्गलाई हामीले राहत दियौँ भने मुलुकको अर्थतन्त्रमा हामी सहज रूपमा अगाडि बढ्न सक्छौँ, सधैँ बाँडेर हुँदैन भन्ने सिद्धान्तबाट उहाँहरू टोटली अहिले बाँड्ने भन्दा पनि मध्यम वर्गलाई चाहे बिजनेसम्यान होस् चाहे अरू क्षेत्र होस् र व्यापारी व्यवसायीहरूको नीति नियमहरू र जुन अप्ठ्यारो परेका कानुन परिमार्जित गर्ने र कर्मचारीहरूलाई चाहिँ तलब वृद्धि गरेर एउटा टार्गेट ग्रुप बनाएर चाहिँ नि उहाँहरूको बजेट आएको चाहिँ नि मैले महसुस गरेको छु।
अनि मध्यम वर्गको विस्तारका लागि तल्लो वर्ग मरिदिनु पर्ने
अब तपाईँको यो उसले के अरे अब के भन्ने तपाईँ
यो यथार्थ हो कि होइन त? मध्यम वर्ग सँगै तल्लो वर्गलाई पनि मध्यम वर्गमा उत्थान गर्ने र मध्यम वर्ग विस्तार गर्ने हुनुपर्थ्यो होला नि त नीति त।
अनि यो
अब तल्लो वर्ग चाहिँ के भने अब कर्मचारीको तलब बढ्यो,
अब हिजो हेर्नुहोस्, अब यसलाई होइन तपाईँले जुन भनेको कुरो गलत चाहिँ नि उठाएन, तर तपाईँले कुरो सही उठाएको, समस्या क्या, हिजो चाहिँ नि खालि तल्लो वर्गलाई बाँडेर अरू वर्ग गए, अनि ठ्याक्क उल्टो भयो, क्रम भङ्ग नै यो पनि यो हेर्नु पर्थ्यो केही राह।
मैले नाजायज प्रशस्त नि दुवै गलत हो नि त होइन? त्यही त
किन भन्दा अब साना किसानहरूलाई पाउने औजारमा चाहिँ नि 1%बाट 5% लगाइदिएको छ।
हो,
अब 2 करोडभन्दा माथि अनुदान दिने कृषिमा गर्ने भनिसकेपछि उहाँहरूको के विशुद्ध रूपमा अब सामाजिक सुरक्षा भत्ता त कि सक्नेले छोड नसक्नेलाई जोड भनेर अब उदाहरणै गरेको छ।
माथिको मात्रै अनुदान दिने भनेको छ।
त्यसले गर्दा हाम्रो देशमा अब यो तपाईँले भनेको समस्या साधन स्रोत अत्यन्त कम छ, विकास पनि गर्नु छ, गरिब निमुखालाई पनि हेर्नु छ। त्यसले गर्दाखेरि एकदमै ब्यालेन्स गरेर जानुपर्ने। तपाईँले भनेको कुरा चाहिँ केही हदसम्म म चाहिँ नि किन भन्दा त्यसलाई पनि त उठाउनु पर्ने, अलिकति गर्नुपर्ने हो भन्नेमा चाहिँ नि म सहमत छु।
त्यही त। अब जसरी केही करार आयो शिक्षा स्वास्थ्य हेर्दाखेरि के देखिन्छ भने अब शिक्षा सामुदायिक सरकारी विद्यालयमा पढाउन कहाँ छ र कर जस्तो देखिन्छ, तर यथार्थ फरक छ। स्वास्थ्य त्यस्तै छ, निजी स्वास्थ्य क्षेत्रमा लगाइएको कर जुन छ नि, विद्युतको कर त्यस्तै छ, 50% 50 युनिटभन्दा माथि भनेको छ।
भन्दा माथि युनिट
हाम्रो अध्ययनले 78% माथि सामान्य एउटा 78 युनिटभन्दा माथि सामान्य एउटा परिवारले चलाइराखेको छ। सरदर भनेको अहिले 78 युनिट प्रति महिना खपत हो। सरदर भनेको 50 युनिटभन्दा माथि भनेको लगभग सबैले यसको कर तिर्नुपर्ने हुन्छ विद्युतमा, होइन? अब साना किसानका निमित्त केही पनि छैन, 2 करोडभन्दा लगानी गर्ने सम्भव छ? यो 2 करोड लगानी गर्ने सामान्य एउटा केही गर्छु केही छ भन्नेले पनि गाह्रो छ यो त। उसलाई मात्रै अनि अनुदान दिने भन्ने यहाँ छ, यो त जनताको पैसा हो नि त, जनताको पैसो यति लगानी गर्ने मात्रै दिनु भन्ने यो अर्थनीति पछाडिको नैतिकता राजनीतिक सिद्धान्त के हो क्या, हामीले बुझेनौँ नि त।
होइन, यसमा तपाईँको अनुदान त हिजो पनि दिन्थ्यो, आज पनि दिन्। तपाईँले भने त्यतिलाई मात्रै अनुदान नदिएर अरूलाई पनि होइन, जसले गर्दा अनुदान दिएर चाहिँ नि सबलाई अनुदान।
हो, अनि
अब हिजोको अनुदानको यो समस्यै छ तपाईँको,
त्यो समस्या समाधान गर्नुपर्छ नि। त्यहाँ अनुदानका नाममा फेरि अनि अनेक ढङ्गबाट खाइदिएका छन्, त्यसलाई पो सुधार्ने त भने, त्यसलाई नसुधारेर
गर्नुपर्छ। एकदमै सही कुरा। अब यो सुशीलजी, मैले त ठिकै भनिरहेको छु होला नि, होइन?
होइन ठिकै छ, तपाईँले त आफ्नो विज्ञता भन्नुहोस् न।
सुन्नु न, होइन, अब यो के छ भनेर भन्दा यसरी जाउँ, यसलाई यो रूपबाट जुन त्यो तपाईँ हामीले कुरा उ गरिरहेछौँ नि, एक्सपेक्टेसन हाम्रो के हो भन्दा अहिले पुँजीगत खर्च सबै होस् भन्ने हो एक्सपेक्टेसन हाम्रो।
म अलि व्यवहारिक कुरा गर्छु ल, म अलि अर्थका धेरै जार्गनहरू हाम्रा दर्शकहरूलाई गाह्रो हुन्छ होला।
ल भन्नु न।
एउटा समाजमा एउटा घरमा छ नि, एउटा अलिअलि खाएको छ, एउटा साह्रै भोको छ भने अभिभावकले साह्रै भोकोलाई अलिकति खाना दिने हो। पानी तिर्खा लागेको छ, एक बोतल पानी चाहिँ हिँड्दा हिँड्दै अति पानी तिर्खा लागेर अलिकता खाने दिने हो, अलिक खाइसकेर अलिक कम खा है भन्ने हो नि होइन। त्यो व्यवहारिक प्राकृतिक नियमै त्यही हो नि होइन। अर्थनीति पनि त्यही हुनुपर्थ्यो होइन भने यो देशमा कोही एउटा साह्रै निमुखा छ, केही गर्नै सकेको छैन, त्यसलाई अलिकति उचालिदिउँ, यो माथि गइसकेलाई ठिकै छ एकछिन कुरो है भन्ने हो नि त होइन। यसलाई उचालिदिइसकेपछि बराबर भएपछि सँगै जाउँ भन्ने होइन भने
होइन, अर्कोलाई उचाल्दा उचाल्दा काङ्ग्रेस माओवादी र यिनीहरूले चाहिँ नि 30औं वर्षसम्म उचाल्दै उचालिएनन्।
हो। अब उचाल्न पर्नेले उनीहरूको नाममा हामी उचाल्छु भन्नेले वास्तै गरेन, उनले कम्तीमा नाम त लिन्थ्यो, राजनीतिक नारा बनाउँथ्यो,
अनि अर्को अलिकति ठ्याक्कै वास्ता नगरे चाहिँ छैन, अलिअलि वास्ता गरेको छ।
त्यसो गर्नु चाहिँ मिल्छ भने क्या। त्यो हिजो उचाल जसको नाममा राजनीति गर्यो माओवादीले, काङ्ग्रेसले, एमाले, तिनीहरूलाई केही पनि भएन भनेर अहिले राजनीति गर्नेहरूले अनि यिनीहरूलाई के पनि भएन भन्ने हिजो आज राजनीति गर्ने, अनि यिनीहरूलाई के पनि नगरिदिने, अनि समाजले वाह वाह गरिदिने।
होइन, राति अलिअलि होइन, अलिअलि चाहिँ नि
त्यो अलिअलि गर्नका निमित्त यत्रो योगदानपछि यत्रो अभिमत सहितको सरकार चाहियो कि होइन? अलिअलि त उसले नै गरिरहेको थियो नि काङ्ग्रेस एमाले माओवादीले पनि,
अलिअलि होइन, उसले राम्रै गरिरहेको थियो।
काङ्ग्रेस एमाले राम्रो गरेको थियो
माथि काङ्ग्रेस एमाले माओवादीले राम्रै गरेको थियो, तर त्यसको उपलब्धि भएन।
विपन्न वर्गलाई
अनि माथिकोलाई चाहिँ नि कन्फ्युज पारिदिइरहेको थियो सधैँ। तपाईँलाई याद छ, हरेकचोटि चाहिँ नि बजेट निस्किँदा उद्योग के अरे व्यापारी व्यवसायीहरूको सङ्गठनले चाहिँ नि सुरुको दिन गजब राम्रो छ भनेर निकाल्थे, अनि एक हप्तापछि आफै करेक्सन गर्थे, बुझ्थे।
भन्ने बल्ल बुझ्थे नि त उनीहरूले, 2 दिनपछि बुझ्थे।
त्यसले गर्दा उनीहरूलाई कन्फ्युज पारेको थियो। त्यसले गर्दा त्यो चाहिँ नि एउटा छ। तर यसरी जाउँ, यसरी यो मेरो एक्सपेक्टेसन किन भनेर भन्दा एउटा भुटान जस्तो देशले अहिले चाहिँ नि भनौँ एक किसिमले एआईको चाहिँ नि हब बनाउनलाई त्यत्रो खर्च गरेर चाहिँ नि एक किसिमले उनीहरूले गेलेफू भन्ने चाहिँ नि सिटी नै निर्माण गरेर सिलिकन भ्याली जस्तो अगाडि बढेको छ। जुन भनौँ कि यो ड्रुक होल्डिङ भनेर चाहिँ एउटा हाइड्रो पावर, किन उनीहरूसँग क्लिन इनर्जीलाई उपयोग भारतमा जब निर्यात नभएर रहेकोलाई त्यहाँ युज गरेर त्यसलाई अरबौँ रुपियाँ खर्च गरेर अगाडि बढिरहेछ, क्रिप्टो माइनिङमा पनि गरिरहेछ, एउटा रिस्क।
क्रिप्टो माइनिङमा पनि उनीहरूले गरिरहेछन् के अरे।
त्यसले गर्दा यिनीहरूले पनि अहिले पनि सिउचाटारमा हब बनाएर जुन कम्प्युटिङ ऊ गरेर अगाडि बढेर अब स्टार्टअपदेखि लिएर एआईको लागि सहुलियतपूर्ण रूपमा चाहिँ नि सहयोग गर्ने र हजारौँको दरमा कम्प्युटर किनेर अगाडि बढ्ने भन्दाखेरि भुटानले सक्छ त हामीले किन नसक्ने, हामीसँग पनि त क्लिन इनर्जी हाइड्रो पावर छ, आवश्यक छ भनेर त्यतातिर ध्यान गएको हुनाले त्योबाट चाहिँ नि किन भारत पनि सफ्टवेयरकै डेभलपबाट चाहिँ नि यो स्थितिमा 89 पछिको जुन 91 92 मनमोहन सिंहको चाहिँ नि बजेट, 89 पछि जुन राजीव गान्धीले इन्टरनेसनली नै एउटा आह्वान गरेर चाहिँ नि सबै इन्डियनहरूलाई इन्डिया आउने वातावरण बनाइदिएर चाहिँ नि सफ्टवेयरमा चाहिँ नि इस्टको सिलिकन भ्यालीको रूपमा इन्डियालाई चाहिँ नि चिनियो र अहिले सफ्टवेयरले गर्दाखेरि पनि इन्डियालाई धेरै सपोर्ट भएको छ। तर तपाईँको दृष्टिकोण हामी कतिसम्म सफल हुन्छौँ त भारत र चिनसँग भनौँ न ब्रेन सर्कुलेसन अगाडि गरेर चाहिँ नि एउटा डायस्पोरालाई चाहिँ नि उनीहरूले इन्टरप्रेन्योरसिपको रूपमा भारतमा लिएर आए, चिनमा चाहिँ नि 1000 ट्यालेन्टको रूपमा चाहिँ नि प्रोग्राम भनौँ न 1000 ट्यालेन्ट प्रोग्राम भनेर चिनमा यो एउटा ठुलो म्यासिभ वेमा जसले गर्दा पलायन भएका पनि आएर गरिरहेछ। नेपालमा रेमिटेन्स लिन अहिले पनि गइरह, मैले पनि सोधेको थिएँ दुई चारजनालाई, अहिले भिड त केही कम भएको छैन, यो सरकार आएपछि एयरपोर्टमा झन् बढाएको छ, फेरि गइरहेछ विदेश जानेहरू।
विदेश जानेहरू होइन,
त्यसले गर्दाखेरि च्यालेन्ज चाहिँ नि भयङ्कर ठुलो च्यालेन्ज छ, किन आर्थिक रूपमा चाहिँ नि अगाडि कसरी बढाउने भनेर तपाईँले जुन भनेको चिज म चाहिँ नि तपाईँका कुराहरूसँग सहमत छु।
त्यही त।
एकदमै गाह्रो छ, किन ठुलो समूह तल छ, ठुलो समूह, त्यो समूहले राहत फिल गरिरहेको छैन।
अब त्यही त, अन्ततिर आइसकेका छौँ, समय छोटो भएको कारणले। अब यो बजेटले जे भन्यो, अर्थ राजनीतिक दस्तावेज, यो राजनीतिक दस्तावेज हो, उसले के भन्यो भने सक्नेहरू अब अझै अगाडि जाऊ, नसक्नेहरू पिँधमै राख्छौँ हामी भने हो। यो चाहिँ सिधा भाषामा होइन त, नसक्नेहरूलाई भनेको यही हो क्या, सक्नेहरूलाई म अगाडि लान्छु, जो अलिक पढे लेखेका छन् तिमीहरूलाई अझ म IT र एआई बेस्ड बनाउँछु, तिमीहरूलाई अझ छलाङ हान्छु, तिमीहरू मध्यमबाट अबको एल्गोरिदमिक क्यापिटलिजममा मध्यम वर्ग हुँदैन भनेको छ।
तपाईँको शब्द
यसले छलाङ नै हान्ने हो, हान्छ उसले, यति छलाङ हान्छ कि मध्यम वर्गमा रहँदैन ऊ, अब त मध्यम वर्गै हुन्न भन्ने आइराखेको छ प्रेडिक्सन अन्तर्राष्ट्रिय होइन।
होइन, गाह्रो सुन्नु न, होइन होइन
के न्यून तल्लो वर्ग हुन्छ के निकै माथिको हुन्छ होइन।
माथि हो। अब सुन्नु यो
अब अर्बपतिहरू होइन, अब ट्रिलियनपतिहरू भइराखेका छन् के अरे, मस्क ट्रिलियनपति भयो। मैले यहाँलाई भन्न खोजेको चाहिँ जसरी अन्य क्षेत्रमा एआईको विकासले परिवर्तन ल्याइराखेको छ, अर्थतन्त्रको क्षेत्रमा पनि तपाईँले सोच्न सक्नुहुन्छ, हामीले सोच्न सक्ने भन्दा बढी प्याराडाइम सिफ्ट हुँदैछ भन्छन् विज्ञहरू है।
हो सही सही कुरा, एकदमै सही।
अब अहिले एटेन्सन इकोनोमी, सर्भिलेन्स इकोनोमी र एल्गोरिदमिक क्यापिटलिजम, अब हिजो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भने अब डेटा साम्राज्यवादको कुरो कति भन्नु कति बुझ्ला नेताहरूले।
हो बुझ्न सही कुरा।
डेटा साम्राज्यवादको यो स्थितिमा सर्भिलेन्स इकोनोमी हो अहिले त, अहिले यो एटेन्सन इकोनोमी हो।
अब अहिले
तपाईँको एटेन्सनले अर्थतन्त्रमा प्रभाव, तपाईँले दिएको एटेन्सन त्यहाँ क्यासमा रूपान्तरण भइरहेछ नि त होइन।
ठ्याक्कै ठ्याक्कै तपाईँले त्यही कुरा त्यही एकदमै सही कुरा।
यो एल्गोरिदमिक क्यापिटलिजममा हामी जुन ढङ्गबाट भुटानले यसो गर्यो रे भनेर स्विचटारमा यसो गर्ने भन्दै गर्दा हाम्रा भण्डारण क्षमता कस्ता हुन्छन्, हाम्रा डेटा सेन्टर कहाँ हुन्छ, हामीसँग एआई के हुन्छ के हुन्छ, यो सब कुरालाई
होइन, समस्या के होइन, तपाईँले भनेको क्वेसन, अब त्यो क्वेसन निकालिहाल्नु भयो। तपाईँलाई सबभन्दा पहिला म के बताउँ भन्दा अन्टाटको रिपोर्ट अनुसार चाहिँ नि टोटल जिडिपीको चाहिँ 44% चाहिँ नि लिस्ट डेभलप कन्ट्रीमा यो सूचना प्रविधिको लागि खर्च गर्नुपर्छ र 1 रुपियाँ खर्च गर्दा एभरेजमा $1 खर्च गर्दा त्यसले $13 बनाउँछ। त्यति फाइदा छ भने एक बिन्दुले सूचना प्रविधिमा विकास भयो भने 3 बिन्दुले आर्थिक वृद्धि हुन्छ भन्ने त्यो छ आधार। तर हाम्रो जस्तो देश जहाँ चाहिँ नि इन्टरनेट यति कमजोर छ, कति ठाउँमा पुग्दै पुगेको छैन, सूचना प्रविधि सम्बन्धी औजारहरू हामी कहाँ किनेर भएन, त्यो जान्नुपर्ने विज्ञको अभाव, जसले गर्दाखेरि चाहिँ नि हामी अहिले पनि 4G मा कति गाह्रो पनि भइरहेछ। त्यसले गर्दा OECD मा चाहिँ नि जुन रूपमा चाहिँ नि किनिन्छ चाहिँ नि सूचना प्रविधिका सामानहरू हाम्रो जस्तो देशमा 6 गुणा बढी पैसा तिरेर हामीले किन्नुपर्छ। त्यसले गर्दाखेरि अब यो लिट्रेसी जुन छ, यो चिजको चाहिँ नि हाम्रो अत्यन्त अभाव भयो।
डिजिटल लिटरेसीमा।
डिजिटल डिभाइड सोसाइटीमा यी जुन च्यालेन्जेसहरू उहाँले लिएर आउनु भएको छ, यो पुरा गर्न सक्यो भने मुलुक एकदमै राम्रो हुन्छ र पुरा गर्न सकेन भने त अप्ठ्यारो सिचुएसनमा जान्छ। च्यालेन्जेस चाहिँ नि भयङ्कर ठुलो च्यालेन्जेस चाहिँ नि उहाँहरूसँग अहिले छ। तपाईँले भनेकोमा म सहमत छु।
हुन्छ, अब सबै मिलेर त्यो चुनौती समाधान गर्नतिर लाग्नु पर्दछ। म यो वर्गलाई मात्रै हेर्छु, अरूलाई हेर्दिनँ भन्यो भने त त्यो चुनौती समाधान
भन्न पाइएन, पाइएन, पाइएन। होइन, त्यो वर्गले नै भोलि विद्रोह गरिहाल्छ तपाईँको।
हुन्छ। ल, अब विद्रोह नगरिकन जान्नेलाई छानेका छन्, जान्नेले साँच्चै यो देशको समस्या, आर्थिक समस्या समाधान गर्नका निमित्त त्यो जोडिहाल्दो रहेछ होइन, त्यो गरून्।
आर्थिक र राजनीतिक दुइटै।
शुभेच्छा। तपाईँहरू जस्तो अर्थविदहरूले पनि त्यसको लागि योगदान पुर्याउनुहोस्, त्यो अपेक्षित छ। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर अर्थविद डाक्टर चिरञ्जीवी नेपालसँग।
हस्।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर HD। हवस् त, नमस्कार।